बेरोजगारको जमात है, सबै बेरोजगारको जमात है। अन्त म पनि बेरोजगारै हो होइन, अरूलाई के भन्नु। यो हलभित्र चाहिँ होइन यो बोतल लान नपाउने रे के होइन। हाम्रो प्राइम मिनिस्टर केपी ओलीलाई चाहिँ बोतलले हान्छन् भनेर चाहिँ होइन लान नदिने रे होइन। Hello guys, it's me Ashish and welcome back to the channel साथीहरू। सो आज चाहिँ म काठमाडौँ युथ कन्क्लेभमा चाहिँ जाँदैछु, जुन चाहिँ कमलादीको नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ हुन गइरहेछ होइन। सो त्यहाँ चाहिँ हाम्रो prime minister KP Sharma Oli as a chief guest आउँदै हुनुहुन्छ। त्यस्तै गरी राजेश हमाल, सुरज सिंह ठकुरी, साइग्रेस पोखरेल, भिटेन, जोमचाङ राई जस्ता लेजेन्डरी पर्सनहरू होइन, फेमस पर्सनहरूको पनि उपस्थिति रहनेछ। So guys, keep in touch and let's explore the vlog है त।
A few moments later.
So finally guys, म चाहिँ प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ आइसकेको छु होइन। सो बाहिरको अवस्था चाहिँ यस्तो छ है। सो यहाँ गेटमा चाहिँ बोर्ड पनि लगाएर रहेछ, काठमाडौँ युथ कन्क्लेभ भनेर है। सो भित्र जाउँ है त के छ। सो गाइज, भित्रको अवस्था चाहिँ यस्तो छ होइन, पुरै लाइन बस्नुपर्ने रहेछ है। लाइन नै लास्टै लामो छ होइन, अनि लाइन बस्नै झ्याउ लाग्यो म चाहिँ, त्यही भएर लाइन नबस्दिएको है। सो यता चाहिँ बोर्डहरू पनि लगाएको छ। सो यहाँ चाहिँ ठुलो बोर्ड छ होइन। सो हाम्रो चिफ गेस्ट हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओली पनि हुनुहुँदो रहेछ होइन। जस उहाँको उखान टुक्काहरू चाहिँ मजाले नै सुन्न पाइने भयो आज। सो राजेश हमाल होइन, अनि भिटेन, साइग्रेस पोखरेल, सुशान्त खत्री, सुरज सिंह ठकुरी, स्वप्निल शर्मा होइन, सुमन कोइराला अनि रियसा दाहाल लगायतको पर्फर्मेन्स रहेछ होइन। बोर्डमा भएको चाहिँ सबैजनालाई चिन्छु होइन, तर दुईजनालाई चाहिँ चिनिनँ गाइज मैले होइन। परिक्रम राणा र प्रजिना लामिछानेलाई चाहिँ चिनिनँ मैले है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
लाइन चाहिँ लास्टै लामो छ गाइज होइन, त्यही भएर मलाई चाहिँ लाइन बस्नै झ्याउ लाग्यो होइन, यत्तिकै बाहिर बस्दिएको है। सो लाइन बस्न गर्मी पनि त्यत्तिकै छ होइन, यस्तो लामो लाइन रहेछ है। सो है पुरै यहाँदेखि माथिसम्म नै लाइन छ क्या है। नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो गाइज होइन। सो यहाँ चाहिँ लाइन देख्दै वाक्क दिक्क लाग्यो मलाई होइन। सो लाइन यस्तो लामो छ यहाँदेखि होइन उहाँ तलसम्म छ है। सो लाइन बस्न झ्याउ लगाएर चाहिँ होइन, मैले चाहिँ एकजना साथी आएको थियो होइन, साथीलाई नै यसो बस है, म चाहिँ बस्नै सक्दिनँ भनेर राखिरहेको छु होइन। ऊ बसिरहेको छ अनि उसकै अगाडि यसो छिरिदिनु पर्छ होइन।
चान्स पायो कि नेपालीले?
म चाहिँ यहाँ शीतलतिर आएर बसिरहेको छु है, यत्रो ठुलो रुखको होइन तलपट्टि। सो गर्मी चाहिँ लास्टै छ गाइज होइन, हामी चाहिँ लाइनमा बसिरहेको छौँ है। सो हामीसँग पुरुषोत्तम दोस्त पनि छ होइन। कतिको गर्मी भइरहेछ पुरुषोत्तम?
एकदमै
एकदमै है। त्यो फर्स्ट टाइम हो नि तिम्रो है?
First time.
दुईजनालाई है टिकट।
कसको हो यो?
मेरो हो।
यहाँ यो कसको हो?
कता जाने हो अब? स्ट्याम्प लाउने? हस् हस्, thank you. हस्, स्ट्याम्प कता हान्ने भने? ए हस्। हस्, बेरोजगारको जमात है, सबै बेरोजगारको जमात है। अन्त म पनि बेरोजगारै हो होइन, अरूलाई के भन्नु, त्यस्तै छ है। बेरोजगार भ्लगर राख्नुपर्ने कन्डिसन आइसक्यो होइन। यहाँ भाइले रिकमेन्डेसन गरेको छ होइन, हाम्रो भाइले। यो प्रज्ञा प्रतिष्ठानको एरियामा चाहिँ होइन यो गार्डन चाहिँ हराभरा नै रहेछ है। सो यहाँ चाहिँ बोट बिरुवाहरू देख्न सकिन्छ, रुखहरू पनि रहेछ धुपीहरूको है।
1 घन्टा भयो होइन लाइन बसेको होइन, अझ पनि भित्र छिर्न दिएको छैन हामीलाई है। त्यस्तो छ होइन पुरै लाइन। सो गाइज, प्रज्ञा प्रतिष्ठानको हलभित्र चाहिँ यो बोतल लान पाउँदैन अरे क्या होइन। अनि किन पाउँदैन भनेर चाहिँ मैले भोलिन्टियर साथीलाई सोधेको होइन। सो यो बोतलले चाहिँ केपी ओलीलाई चाहिँ प्रहार गर्छन् भनेर चाहिँ लान नदिएको अरे होइन। सो नेपाली लिडरहरूलाई चाहिँ नेपाली युथको चाहिँ डर कतिको छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ होइन। सो एउटा नेपालको प्राइम मिनिस्टर भनेर त एउटा ठुलो पोस्टको मान्छे होइन, उहाँको सेक्युरिटीको अवस्था अलिक कस्तो छ भन्ने कुरा चाहिँ यहीँबाट प्रष्ट हुन्छ है त गाइज। साँच्चै रोनाल्डोको कति पुग्यो सब्सक्राइबर थाहा छ?
रोनाल्डोको 32 मिलियन थियो हिजो बेलुका।
हो?
38।
मिस्टर बिस्टलाई नि टप्छ जस्तो लाग्छ मलाई चाहिँ। भित्र त उ लान पाइन्न अरे नि त, बोतल लान। किन थाहा छ?
किन हान्छन् भनेर?
केपी ओलीलाई हान्छन् भनेर क्या।
जुत्ताले हान्ने बोतल चाहिँ मेरो हात कापिसक्यो।
क्या बोला तूने?
हाम्रो चाहिँ को हो? कताबाट छिर्यो? छिर्दैन त।
सो प्रज्ञा प्रतिष्ठान भवन चाहिँ यस्तो छ होइन। सो यहाँ मान्छेहरू चाहिँ आउने क्रम चलि नै रहेछ, भरिने क्रम चलि नै रहेछ है। सो प्रोग्राम नै अब सुरु हुन लागेछ। ल है त गाइज।
उठेर बसेर घुमेर नाच्न तिमीलाई पनि मलाई जस्तै भइरहेको होला थाहा छ म त्यसैले आउन तिमी भाउ लगाउन हामी कुरा।
Thank you so much, everyone. Thank you.